नदीजन्य फोहोर बढ्दा बञ्चरे डाँडामा व्यवस्थापन गरिने फोहोरको मात्रा बढेको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका अनुसार काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडामा बाढीले ल्याएको फोहोर पनि विसर्जन गर्नु परेको हो। दैनिक लगिने फोहोर निकै बढेको छ। यसअघि उपत्यकाका 18 स्थानीय तहको फोहोर विसर्जनमा 200 गाडी प्रयोग हुँदै आएकोमा असोज 12 को वर्षापछि दैनिक 300 गाडी उपयोग हुँदै आएका छन्। हाल दैनिक रूपमा 1600 मेट्रिक टन फोहोर व्यवस्थापन भइरहेको छ। साबीको सिसडोलमा व्यवस्थापन हुँदै आएको फोहोर उक्त स्थान भरिएपछि विगत 2 वर्षदेखि अन्तिम फोहोर व्यवस्थापन स्थलको रूपमा बञ्चरे डाँडालाई गरिँदै आएको छ। यसरी उपत्यकामा उत्पादन भएको सबै फोहोर व्यवस्थापन गर्दा उक्त स्थानको आयु घट्ने भन्दै कामपले स्रोतमा नै फोहोर व्यवस्थापन गर्नुपर्नेमा जोड दिएको छ। पुनः प्रयोग गर्न सकिने फोहोर पनि बञ्चारे डाँडामै पुगेको छ। कुहिएको मल हुने कच्चा पदार्थ पनि त्यहीँ लगिन्छ। उत्पादन भएकै ठाउँमा बेच्न मिल्ने सामान पनि फोहोर बनाएर बञ्चरे डाँडामै लगिएको छ। यसलाई रोक्न सके मात्र पनि बञ्चरे डाँडाको आयु बढाउन सकिन्छ, वातावरण प्रमुख सरिता राई बताउँछन्। मेचीनगर नगरपालिका 11 का फरार अभियुक्त 38 वर्षीय गजेन्द्र बान्तावा राई कतारमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दले नेपाल प्रहरीको इन्टरपोल शाखाले जारी गरेको रेड कर्नर नोटिसका आधारमा अभियुक्त राईलाई कतारमा पक्राउ गरेर मंगलबार नेपाल ल्याएको बताए। अभियुक्त राई विक्रमसम्म 2078 मङ्सिर 3 गते पत्नी शर्मिला तामाङ राईको हत्या गरेर फरार भएका थिए। इन्टरपोलले अभियुक्त राईको पक्राउका लागि विक्रमसम्म 2081 जेठ 32 गते रेड कर्नर नोटिस जारी गरेको थियो। हत्या लगत्तै प्रहरीले अभियुक्त राईलाई खोजी गरिरहेको थियो। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी चन्दले भने कतारमा लुकीछिपी बस्दै आएको थाहा पाएपछि इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराएको थियो। धुलाबारी इलाका प्रहरी कार्यालयले कर्तव्य ज्यान सम्बन्धी मुद्दाका अभियुक्त राईमाथि थप अनुसन्धान गरिरहेको उनले बताए। इलाका प्रहरी कार्यालय काकडभिट्टाले भन्सार छलेको मदिराको ठूलो मात्रासहित एक भारतीय नागरिकलाई कारसहित मंगलबार पक्राउ गरिएको जनाएको छ। पूर्वी नाकाबाट प्रवेश गरेको BR 22 F 5051 नम्बरको भारतीय कारलाई रोकेर नेपाली सुरक्षाकर्मीले जाँच गर्दा कारमा फल्स बटम बनाई डिकी लगायतका भागमा भारतीय महँगो मदिरा भन्सार छल्नका लागि लुकाएको फेला परेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी चन्दका अनुसार उक्त कारभित्र रु 9,98,900 मूल्य बराबरको ब्ल्याक माउन्टेन व्हिस्की लगायतका भन्सार छलिएको मदिरा बरामद गरिएको थियो। कार चालक भारतीय नागरिक जितेन्द्र कुमार पासवानलाई पक्राउ गरी यी प्रकार काकडभिट्टामा राखिएर कानुनी कारवाही अघि बढाएको प्रहरीले जनाएको छ। सहकारी ठगी आरोपमा नेकपा एमाले कोशी प्रदेश सांसद राधाकृष्ण खनालका छोरा सुमन खनाल पक्राउ परेका छन्। सहकारीको रकम अपचलन गरेको आरोपमा उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिए। खनाल शिव 87 नगरपालिका 3 स्थित उन्नति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुन्। सहकारीको 1,38,36,770 रुपियाँ अपचलन गरेको उनीमाथि आरोप लागेको छ। डीएसपी चन्दले घटनाको आवश्यक अनुसन्धान भइरहेको जानकारी दिए। एमालेका अर्का पूर्वेली नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि पनि सहकारी ठगीको आरोप छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पछिल्लो 3 महिनामा पुँजीगततर्फ 1 रुपियाँ समेत खर्च गर्न नसकेको पाइएको छ। चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्ममा पुँजीगततर्फ 1 रुपियाँ समेत खर्च गर्न नसकेको हो। मन्त्रालयले सार्वजनिक गरेको 3 महिनाको प्रगति विवरणमा पुँजीगततर्फ 1 रुपियाँ समेत खर्च गर्न नसकेको देखिएको छ। मन्त्रालयको लागि मात्रै चालु आर्थिक वर्षको वार्षिक बजेट चालुतर्फ 59 करोड 69 लाख रहेको छ। त्यस्तै पुँजीगततर्फ 2 करोड 22 लाख गरी कुल 61 करोड 92 लाख रुपियाँ बजेट रहेको छ। जसमध्ये साउनदेखि असोज मसान्तसम्म चालुतर्फ 29.71% र पुँजीगततर्फ 0% खर्च भएको हो। वार्षिक बजेटको तुलनामा चालुतर्फ 9.16% खर्च हुँदा पुँजीगततर्फ भने 0% खर्च भएको हो। मन्त्रालयका सूचना अधिकारी नारायण प्रसाद पोखरेलका अनुसार उक्त बजेट मन्त्रालयकै मात्र भएकाले अहिले खर्च नदेखिएको बताए। मन्त्रालयको चालुतर्फ कम्प्युटर खरिद, ल्यापटप खरिद, मर्मत सम्भार लगायतका कामका लागि खर्च गरिन्छ। तर मन्त्रालयले पछिल्लो 3 महिनामा त्यस्ता कुनै पनि सामान खरिद नगरेको देखिएको हो। हरेक सार्वजनिक निकायले प्रत्येक 3 महिनामा आफ्नो प्रगति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान छ। सोही आधारमा मन्त्रालयले आफ्नो मन्त्रालयको मात्रै प्रगति विवरण सार्वजनिक गर्दै आएको हो।
गृह मन्त्रालयले राष्ट्रिय राजमार्गमा स्थानीय तहले गर्दै आएका पटक्के असुली रोक्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै राष्ट्रिय राजमार्ग तथा सहायक राजमार्गहरूमा विभिन्न किसिमका करहरू उठाइरहेको पाइएकोले त्यसलाई रोक्न निर्देशन दिएको हो। मन्त्री परिषदको 2075 मङ्सिर 17 गतेको बैठकले सङ्घ मातहत भएका कुनै पनि राजमार्गमा प्रदेश तथा स्थानीय तहले कुनै पनि प्रकारको कर उठाउन नपाउने निर्णय गरेको थियो। तर अझै पनि विभिन्न स्थानमा ढाँट राख्दै पटक्कै कर असुली गर्दै आएको भन्दै यातायात व्यवसायीले गुनासो गर्दै आएका थिए। यो सम्बन्धमा यातायात व्यवसायीले यही कार्तिक 5 गते यसलाई रोक्न आग्रह गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा ध्यानाकर्षण गराएका थिए। सो सम्बन्धमा निर्णय गर्दै यातायात मन्त्रालयले कार्तिक 11 गते मन्त्रालयले यसलाई रोक्न सहयोग गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। यातायात मन्त्रालयको पत्र अनुसार गृहले सोमबार 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको हो। अहिले खास गरी सङ्खुवासभाको मकालु गाउँपालिका, खाँदबारी नगरपालिका र चिचिला गाउँपालिका, धनकुटाको धनकुटा नगरपालिका, साँगुरीगढी गाउँपालिका, सुनसरीको धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, पर्साको जितपुर नगरपालिका, चितवनको भरतपुर महानगरपालिका, रूपन्देहीको बुटोल उपमहानगरपालिका, कैलालीको लम्कीचुहा नगरपालिका र गोदावरी नगरपालिकाले यसरी अवैधानिक रूपमा कर उठाएको पाइएको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताए। गृहको परिपत्रले वर्षौंदेखि गैरकानुनी रूपमा भइरहेको असुली रोकिने आशा पलाएको उनको भनाइ छ। उनले महासंघ सम्बद्ध सबै यातायात व्यवसायीलाई यस्तो गैरकानुनी रूपमा उठाएको कर नतिर्न आग्रह समेत गरेका छन्। गण्डकी प्रदेशका सामाजिक विकास तथा खेलकुद मन्त्री बिन्दु कुमार थापा मन्त्रीहरूमध्ये सबैभन्दा धनी देखिएका छन्। मुख्यमन्त्री सहित मन्त्रीहरूले आज सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार मन्त्री थापासँग श्रीमती, छोरा र कम्पनीको नाममा प्रशस्त घर जग्गा र सेयर छ। व्यापारिक पृष्ठभूमिबाट आएका मन्त्री थापाको श्रीमती मनलक्ष्मी थापाको नाममा मात्रै अर्बौं पर्ने घर जग्गा 19 ठाउँमा छ। थापाको अर्को श्रीमती राधा थापा छेत्रीको नाममा 13 ठाउँमा घर जग्गा छ। छोरा सौगातको नाममा 10 ठाउँमा सेयर र विभिन्न सम्पत्ति छ भने थापाको विभिन्न कम्पनी, होटल, रिसोर्ट, अटोमा लगानी छ। थापाले पोखरा महानगरपालिका 8, 9, 17, 28, 29, 6 नम्बर वडामा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। बिन्दु कुमारको नाममा नयाँ बजारमा भव्य 3वटा घर छन्। पोखरामा 3वटा होटल तथा रिसोर्ट र 2वटा व्यावसायिक भवन छन्। उनले पोखरामा पोखरा बुटिक होटल प्राली, बगैँचा रिसोर्ट र रोयल हिमालयन रिसोर्ट प्राली सञ्चालन गरेका छन्। त्यस्तै city trade mall, Gandaki trade house, Asubhara square प्राली लगायतका व्यापारिक भवन पनि छन्। पोखराकै ठूलो मल मध्येमा पर्ने पोखरा ट्रेड मलका मुख्य लगानीकर्ता पनि उनै हुन्। पोखरा उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष समेत रहेका थापाले विभिन्न बैंक तथा वित्तीय संस्थामा लगानी गरेका छन्। मेगा बैंकसँग मर्ज हुनु पहिले थापा पोखराको विश्व विकास बैंकका अध्यक्ष समेत थिए।